नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै निर्वाचन पछिको परिणामले अब सरकार बन्ने तयारी। 12 गते शपथ ग्रहण लिने सांसद को को छन्? समानुपातिकबाट मन्त्री बन्न नपाउने गरी रासोपाले बनायो यस्तो विधान। नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार मन्त्रालय सिँगारेर चिरिच्याट्ट। काङ्ग्रेसमा देउबा पक्ष सक्रिय, फुटको खतरा बढ्दै आफ्नो उम्मेद्वारसँग लड्यो काङ्ग्रेस। सूर्यदर्शन सहकारी ठगीमा रवि विरुद्ध जाहेरी दिने नि ठगी प्रकरणमा पक्राउ। ओमप्रकाश अर्यालको नाम किन रोकियो? राष्ट्रपति रामचन्द्र पौडेलको प्रधानमन्त्रीलाई दबाब थियो, खाली ठाउँ भरेर पठाउनु। प्रधानमन्त्रीलाई रविको ढाडस, तपाईँका निर्णयमा कहाँ थाप्न हामी तयार छौँ। बालेन सरकार आएपछि ओली देउबाबाट राजनीतिबाट जागिर पाएकाहरू भटाभट निकालिँदै भावी प्रधानमन्त्री बालेनले सुझाए मन्त्रालय। रवि लामिछाने भन्छन् 18वटा मन्त्रालय राखौँ। यसरी घिसारिए प्रचण्ड निर्वाचनमा आफू अनुकूल परिणाम नआउने पूर्वानुमान हुँदाहुँदै पनि बाध्यतावश चुनावमा होमिएका थिए। मानवाधिकार आयोगले देखेको जेनजी आन्दोलन पहिले लापरवाही अनि अन्धधुन्द बल प्रयोग, ओली लेखकलाई तुरुन्तै पक्राउ गर्न माग। विदेशमा रहेका नेपालीलाई सिआइएले जबरजस्ती भोट हाल्न लगाएको चित्रबहादुर केसीको भनाई। महिला हिंसा विरुद्ध माइती घर मण्डलमा निरन्तर प्रदर्शन। रासोपा पुराना राजनीतिक नियुक्तिबारे कठोर हुने तयारी। रवि लामिछानेको अभियोग संशोधन हेर्दा हेर्दैमा किन आउन सकिरहेको छैन अन्तिम फैसला? रासोपा मन्त्रीका आकांक्षी धेरै, कसको नजर कता? कसरी हुँदैछ बालेन शाहको शपथ ग्रहण? मन्त्रालय संख्या घटाउने गृह कार्यमा रासोपाको दौडधुप। एमाले हाँक्न किन योग्य छन् योगेश भट्टराई? खाल्टोमा पुरिएकाहरूले धुलो टकटकाएर उड्छौँ भनेर नखोक, चुपचाप बिदा ल्याऊ, युवा पुस्ताहरूको भनाई। नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार रहेकोमा कसले कुन मन्त्रालय पाउँदैछ? अर्थ मन्त्रालय, गृह मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालय कसको भागमा पर्दैछन्? र दशैं अगाडि नै 15औं महाधिवेशन गर्ने काङ्ग्रेसको निष्कर्ष। न्यायको माग गर्दै इनिसाबीका हत्या प्रकरणमा अहिलेसम्म पनि उठेन शव। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काङ्ग्रेसमा देउबा पक्ष सक्रिय हुँदा फुटको खतरा। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। फागुन 21 गतेको निर्वाचनमा एक ढिक्का हुन नसकेको नेपाली काङ्ग्रेस निर्वाचनपछि पनि एक ढिक्का हुन सकिरहेको छैन। निर्वाचन परिणामलाई लिएर फरक फरक निष्कर्ष र समानान्तर गतिविधि बढ्दा पार्टी फुटको जोखिममा परेको हो। बुधबार गगन थापा पक्ष नेपाली काङ्ग्रेसले सानेपामा केन्द्रीय कार्य समितिको बैठक बोलाएर निर्वाचनको समीक्षा गरिरहँदा उता देउबा पक्षले पनि पुरानै केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी गरेको छ। नेपाली काङ्ग्रेसभित्रको यो तहको शक्ति सङ्घर्षले पार्टीलाई सङ्कटतर्फ डोहोऱ्याएको छ। आइतबार नै पूर्णबहादुर खड्काको संयोजकत्वमा कार्य समाधान समितिको बैठक धुम्बाराहीमा बसेको थियो। सोही बैठकले छिट्टै केन्द्रीय कार्य समितिको बैठक बोलाउने निर्णय गरेको छ। यसबारे आवश्यक परामर्श गरी समय र मिति तय गर्ने देउबा पक्षको तयारी छ। उता पूर्व सभापति शेरबहादुर देउबा पनि सिङ्गापुरबाट हङकङ हुँदै नेपाल फर्किने तयारीमा छन्। यस्तोमा नेपाली काङ्ग्रेसको देउबा पक्ष गगन थापा समूह विरुद्ध सक्रिय भएको देखिन्छ। देउबा पक्षले बनाउन लागेको केन्द्रीय समिति बैठकमा कारबाहीमा परेका विश्वप्रकाश शर्मा र गगन थापालाई भने नबोलाइने जनाइएको छ। निर्वाचनमा पराजयको कारणमाथि पनि गगन थापा पक्ष र देउबा पक्षले फरक फरक व्याख्या गरिरहेका छन्, जुन व्याख्यामा एकअर्काप्रति नै आरोप प्रत्यारोप झल्किन्छ। निर्वाचन पराजयको विषयमा गगन थापा पक्ष पार्टीमा देउबा पक्षले अन्तर्घात गरेको भन्ने टिप्पणी गर्छ। उता देउबा पक्ष भने विशेष महाधिवेशनको नाममा भएको 5 महिने झगडाकै कारण काङ्ग्रेस पराजय भएको बुझाइमा छ। देउबा पक्षका नेताहरू नेपाली काङ्ग्रेसको नेतृत्व विवादको मुद्दा अदालतमा रहेकाले यसको अन्तिम फैसला नहुन्जेलसम्म समानान्तर गतिविधि गरिरहने रणनीतिमा छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को दफा 2 मा दल विभाजन सम्बन्धी व्यवस्था छ, जुन ऐन अनुसार कुनै पनि राजनीतिक दल फुटाउन केन्द्रीय समिति र सङ्घीय संसदमा 40-40% संख्या चाहिन्छ। यस आधारले नेपाली काङ्ग्रेस फुट्न सक्ने आधारहरू प्रशस्तै देखिन्छन्। तर अहिलेसम्म पूर्णबहादुर खड्का नेतृत्वको काङ्ग्रेस वा गगन थापा नेतृत्वको काङ्ग्रेस कुन आधिकारिक हो विषय भन्ने प्रश्न भइसकेको छैन। यस्तोमा अब पार्टी कसरी अगाडि बढ्ला भन्ने गहन विषय यतिखेर सतहमा आएको छ, जसले गर्दा पनि काङ्ग्रेस दुई टुक्रा हुने लगभग लगभग निश्चित जस्तै भएको छ।
राजनीतिक रूपमा यसअघि नै दुई चिरा भएको नेपाली काङ्ग्रेस अब कसरी अगाडि बढ्छ भन्ने विषय सर्वोच्च अदालतको फैसलामा निर्भर रहने देखिन्छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि त्यस विरुद्ध पूर्णबहादुर खड्का, शेरबहादुर देउबा पक्षले रिट दायर गरेको छ। आधिकारिक काङ्ग्रेस आफू नै रहेको दावी गर्दै हालिएको रिट अहिले विचाराधीन अवस्थामा छ। त्यस रिट उप आउने फैसलाले अब काङ्ग्रेसको भविष्य निर्धारण गर्ने नेताहरूको भनाइले पुष्टि भएको छ। रिटको पक्षमा फैसला आएको अवस्थामा गगन थापा नेतृत्वको समितिलाई वैधानिक ठहर गरे पार्टी औपचारिक रूपमै फुट्न सक्ने इतर समूहका नेता मिन विश्वकर्माले जनाएका छन्। उनका अनुसार अदालतको फैसला नमान्नेले अर्को पार्टी बनाउनेछ। निर्वाचन आयोगले गगनजी नेतृत्वलाई आधिकारिकता दिएकै कारणले सर्वोच्च अदालतमा मुद्दा त परेको हो। त्यो मुद्दा छ भनेपछि दुई पक्ष छन् भन्ने कुरा स्पष्ट छ। त्यसमा फैसला नआइसकेको हुनाले दुई पक्षले आआफ्ना गतिविधि गरिराखेका छन्। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने, अदालतको फैसला जे आउँछ त्यसपछि मान्नेले मान्छ, नमान्नेले अर्को पार्टी बनाउँछ। कुरा स्पष्ट छ, कुरा यति हो, लुकाउनु पर्ने केही छैन। चुनावको मुखमा किचलो नगरौँ भनेर मात्र आफूहरू चुप लागेको, तर अहिले चुनाव सकिएर परिणाम समेत आइसकेकाले आफ्नो समूहको गतिविधि थालिएको नेता विश्वकर्माले बताएका छन्। चुप लागेर बस्नु भनेको किचलो नहुनु भन्ने होइन, किचलो भयङ्कर थियो। चुनावको मुखमा किचलो नगरौँ भनेर चुप लागेर बस्या हो। उनी भन्छन्, अब चुनाव सकिएर परिणाम पनि आइसक्यो, त्यसकारण आफ्नो अडानको वकालत गरेर अगाडि बढिएको छ। यता पार्टीका सहमहामन्त्री समेत रहेका संस्थापन पक्षका नेता प्रकाश रसाइली स्नेहित इतर समूहका नेताहरूकै अबका क्रियाकलापले बाँकी कुरा निर्धारण गर्ने बताउँछन्। यद्यपि आफूहरू सहमति प्रयासमा रहेको समेत जानकारी गराएका छन्। अहिले धेरै कुरा बोल्न बाध्य नहौँ, किनभने अझै पनि हामी सहमतिकै प्रयासमा छौँ। बाँकी कुरा बिस्तारै उहाँहरू इतर समूहकै क्रियाकलापले निर्धारण गर्दै जान्छ। सहमहामन्त्री रसाइली विधि पद्धति र विधानको सर्वोच्चतालाई मानेर अगाडि बढ्नुको विकल्प नभएको बताउँछन्। झन्डै दुई तिहाई महाधिवेशन प्रतिनिधिले स्वीकारेको विशेष महाधिवेशनले गरेको निर्णय विरुद्ध जान खोज्नु आफैमा दुःखद विषय भएको उनको टिप्पणी छ। हामीले झन्डै दुई तिहाईले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरौँ, त्यही नेतृत्वलाई सबैले स्वीकार गरेर त्यसकै नामबाट टिकट लिएर सारा पूर्व र वर्तमान पदाधिकारीहरू चुनाव लड्न गयौँ। अहिले आएर फरक ढङ्गले जान खोज्नु आफैमा दुःखद विषय हो। विधि पद्धति विधानको सर्वोच्चताका लागि, लोकतन्त्रका लागि लडेको हो भने विधानलाई मानेर सबै एकजुट भएर अगाडि जानुको विकल्प छैन। प्रतिसभा निर्वाचनमा बेहोरेको अपेक्षित हारको उपजस एकअर्का माथि थोपर्दै अहिले संस्थापन र इतर दुवै पक्ष समानान्तर गतिविधिमा सक्रिय बनेका छन्, जसले दुई पक्षबीच सहमतिको बिन्दु पहिल्याउने भन्दा दूरी बढाउने खतरा देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओमप्रकाश अर्यालको नाम किन रोकियो? राष्ट्रपति रामचन्द्र पौडेलको प्रधानमन्त्रीलाई दबाब थियो खाली ठाउँ भरेर पठाउनु। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की समक्ष राष्ट्रिय सभा सदस्यका लागि दबाब दिएको खुलेको छ। 1 चैत्रमा मन्त्री परिषदले गरेको निर्णय रोकिएको उनले यसअघि सुशीला कार्कीलाई मन्त्री परिषद सिफारिसको निर्णय पठाउन तर नामको ठाउँमा खाली ठाउँ छोड्न भनेर बैठकमा सहभागी एक मन्त्रीले जानकारी दिएका छन्। यसअघिको उक्त मन्त्री परिषद बैठकमा निर्वाचन सम्पन्न गर्ने सम्पूर्ण पक्षलाई धन्यवाद प्रस्ताव राखिएको थियो। समग्र चुनावको समीक्षा प्रस्ताव बैठकको अन्तिममा सुशीला कार्कीले सबै मन्त्रीहरूका बीच आफूले अब गृहमन्त्री ओमप्रकाश अर्यालको नाम सिफारिस गरेर पठाउने विचार गरेको छु भन्दै आकस्मिक प्रस्ताव पेश गरेकी थिइन्। उनले ओमप्रकाश अर्याललाई सिक्युरिटी थ्रेट छ, सिक्युरिटी बोकेर अदालत जाने र इजलासमा बहस गर्ने कुरा हुँदैन समेत भनेकी थिइन्। यसअघि कसलाई राष्ट्रिय सभामा लैजाने भन्ने बारेमा छलफल भए पनि राष्ट्रपतिले आफ्नै छोरी वा तनहुँकै एक प्रावि शिक्षकको नाम लिएको कार्कीले बैठकमा बताएकी थिइन्। तर राष्ट्रपतिले कार्कीलाई बहिनी नाम वा नाम म राखौँला निर्णय गरेर पठाउन भनेपछि आफूले नाम माग्दा पनि नदिएको मन्त्री परिषदमा जानकारी गराएकी थिइन्। उनले आफूले सिफारिसका लागि पटक पटक नाम माग्दा पनि नदिएपछि भोलि विवादित व्यक्ति पर्ला भनेरै वकालतमा फर्किने भनिसकेका व्यक्ति ओमप्रकाश अर्यालको नाम सिफारिस गरिएको ती मन्त्रीले जानकारी दिएका छन्। उनले उक्त बैठकमा जेनजी आन्दोलन प्रस्ताव ओमप्रकाश अर्यालले खेलेको भूमिका उल्लेखनीय भएको हुँदा थप विज्ञताको उपयोगिताका लागि पनि राष्ट्रिय सभामा लैजानु उपयुक्त हुने धारणा प्रधानमन्त्रीको रहेको छ। व्यवस्था नै के होला, संविधान नै रहला कि नरहला भन्ने अवस्थामा हामीले जिम्मेवारी लिएका थियौँ। प्रधानमन्त्री कार्कीको भनाई उद्धृत गर्दै ती मन्त्रीले भने, रामचन्द्र पौडेल दाईलाई विश्वास गरेर नाम दिनुहोस् न त भन्दा पनि नदिएपछि मैले ओमलाई सिफारिस गर्ने विचार गरेँ। प्रधानमन्त्री कार्कीको भनाई सकिने बित्तिकै सबै मन्त्रीले ताली बजाएका थिए, तर उक्त पदमा आफूलाई सिफारिस गर्न अर्थमन्त्री रामेश्वर खनाल पनि आकांक्षी रहेको बुझिएको छ। खनालसँग गरेको कुराकानीमा भने उनले आफू आकांक्षी नरहेको बताएका छन्। हामीले यही विषय कानुनी विज्ञ सल्लाहकार बाबुराम कुँवरलाई पनि सोध्यौँ। उनले पनि आफ्नी छोरी बुहारी या अरू कसैलाई राख्न दबाब दिएको भन्ने कुरा मिडियामा आए पनि ती सबै कुरामा सत्यता नभएको जिकिर गरेका छन्। उनले स्पष्ट पार्दै नेपाली खबरसँग भने मन्त्री परिषदबाट आएको पछिल्लो निर्णय तहगत रूपमा पेश भएको छ। उहाँ राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययन गरेपछि चाँडै निकास आउने विश्वास गरिएको छ। कुँवरले यसअघि सबैका सामु राष्ट्रपतिले प्रधानमन्त्री कार्कीलाई स्वतन्त्र हिसाबले काम गर्नुहोस् भनेको हुँदा दबाब दिन करै नभएको जिकिर गरेका छन्। यता राष्ट्रपति रामचन्द्र पौडेलका अर्का एक सचिवालय सदस्यले भने मन्त्री परिषदको निर्णय रोक्ने कुनै पनि नियत नरहेको स्पष्ट पारे। सम्पर्कमा रहेका उनले भने राष्ट्रिय सभा सदस्यका लागि पहिले मन्त्री पदबाट राजीनामा गरेर आउनु पर्यो नि, यताबाट राष्ट्रपति भनेको कुरा त्यही हो, पदमै बसेर सिफारिस गरिनु त यो मान्यता हुँदैन। उनले ताजा जनादेश वा अरू आफ्नो मान्छे राख्ने नियत नभएको जिकिर समेत गरेका छन्। उनले प्रधानमन्त्रीलाई दबाब दिएको कुरा पनि अस्वीकार गरेका छन्। आइतबार बेलुका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्दै मन्त्री परिषदको भूमिकाको प्रशंसा समेत गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भावी प्रधानमन्त्री बालेनले बुझाई 16 मन्त्रालय 18 नै राख्नुपर्ने रवि लामिछानेको अडान। नयाँ जनादेशसँगै यति बेला नयाँ सरकार गठनको चर्चा बढ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्ने भएपछि उनले आफू अनुकूलको टिम बनाएर काम गर्ने आशय प्रकट गरे पनि निर्वाचनपछि बालेन कहीँ पनि देखा परेका छैनन् र केही पनि बोलेको अवस्था छैन। राजसभाले निर्वाचित सांसदलाई संसदीय अभ्यास र राजसभाको नयाँ नीतिका विषयमा छलफल गर्न गरेको अन्तर्क्रियामा पनि बालेन उपस्थित भएनन्। तर बालेनले नयाँ मन्त्री परिषद कस्तो बनाउने भन्ने गृहकार्य गरिरहेको राजसभा स्रोतले जनाएको छ। राजसभाका शीर्ष नेता बालेनसँगै सभापति रवि लामिछाने, उपसभापति डिपी अर्याल तथा अर्का उपसभापति स्वर्णिम वाग्ले छलफलमा जुटेको तस्बिर पनि सार्वजनिक भएको थियो। यसबीचमा प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेन्द्रले 16 मन्त्रालय बनाएर मन्त्री परिषद तयार गर्ने प्रस्ताव गरेका छन्। उनले साबिकका केही मन्त्रालय यथावत राखी केही मन्त्रालय खप्टाएर 16 मन्त्रालयको मन्त्री परिषद बनाउने तयारी गरेको बताइएको छ। बालेन्द्र शाहले साबिकको प्रधानमन्त्री कार्यालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्ताव गरेका छन्। त्यस्तै साबिकको गृह मन्त्रालय र आन्तरिक सुरक्षा र प्रशासनलाई गृह मन्त्रालय मातहत राखेर गृह मन्त्रालय नाममा काम गर्न सुझाव दिएका छन्। साबिकको अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई संयुक्त रूपमा अर्थ योजना तथा विकास मन्त्रालय मार्फत काम गर्ने सुझाव दिएका छन्। त्यसैगरी परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय यथावत नै रहने प्रस्ताव छ भने साबिकको शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयलाई मिलाएर शिक्षा युवा तथा खेलकुद मन्त्रालय बनाउन प्रस्ताव गरेका छन्। स्वास्थ्य तथा सामाजिक कल्याण मन्त्रालय नामकरण सहित साबिकका स्वास्थ्य, जनसङ्ख्या र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जोड्न उनले सुझाव दिएका छन्। भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्रालय अनि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय यथावत रहने प्रस्ताव गरेका उनले कृषि पशुपन्छी विकास मन्त्रालयलाई परिवर्तन गरेका छन्। बालेन शाहको प्रस्तावमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय यथावत छ, तर साबिकको उद्योग वाणिज्य तथा आपूर्ति र श्रम संस्कृति रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई मिलाएर उद्योग श्रम तथा आपूर्ति मन्त्रालय बनाउन सुझाएका छन्। साबिकको वन तथा वातावरण र खानेपानी तथा सरसफाई मन्त्रालयलाई एकै मन्त्रालय वन वातावरण तथा प्राकृतिक स्रोतमा समेट्ने प्रस्ताव गरिएको छ। प्रधानमन्त्री बन्नुभन्दा अघि बालेन्द्र शाहले साबिकको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय यथावत रहने तर सञ्चार तथा सूचना प्रविधि र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई जोडेर सार्वजनिक सेवा तथा सञ्चार मन्त्रालय बनाउन प्रस्ताव गरेका छन्। उनका अनुसार संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालय यथावत रहने भएको छ। प्रधानमन्त्री बन्ने वरिष्ठ नेता बालेन शाहले 16 मन्त्रालय प्रस्ताव गरेर आगामी 13 गते आफूले प्रधानमन्त्रीको शपथ लिँदा बाँकी सबै मन्त्रीको शपथ गराउने तयारी गरेको बताइएको छ। पार्टी सभापति रवि लामिछानेले भने विगतमा भएको छलफल र समझदारी अनुसार नै 18 मन्त्रालय यथावत राखेर सरकार गठन गर्नुपर्ने अडान कायम गरेका छन्। बालेन शाहले प्रस्ताव गरेका 16 मन्त्रालय यस्ता छन्। नम्बर 1 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय साबिकको प्रधानमन्त्री कार्यालय। नम्बर 2 गृह मन्त्रालय साबिकको गृह मन्त्रालय, आन्तरिक सुरक्षा र प्रशासन। नम्बर 3 अर्थ योजना विकास तथा विकास मन्त्रालय साबिकको अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग। नम्बर 4 परराष्ट्र मन्त्रालय साबिकको परराष्ट्र मन्त्रालय। नम्बर 5 रक्षा मन्त्रालय साबिकको रक्षा मन्त्रालय। नम्बर 6 शिक्षा युवा तथा खेलकुद मन्त्रालय साबिकको शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय। नम्बर 7 स्वास्थ्य तथा सामाजिक कल्याण मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या र महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
नम्बर 8 भौतिक पूर्वाधार यातायात तथा सहरी विकास मन्त्रालय साबिकको भौतिक पूर्वाधार यातायात र सहरी विकास। नम्बर 9 ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय साबिकको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय। नम्बर 10 कृषि तथा पशुपन्छी विकास मन्त्रालय साबिकको कृषि तथा पशुपन्छी विकास मन्त्रालय। नम्बर 11 भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय साबिकको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। नम्बर 12 उद्योग श्रम तथा आपूर्ति मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति र श्रम रोजगार तथा सामाजिक सुरक्षा। नम्बर 13 वन वातावरण तथा प्राकृतिक स्रोत मन्त्रालय साबिकको वन तथा वातावरण र खानेपानी तथा सरसफाई। नम्बर 14 कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय साबिकको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। नम्बर 15 सार्वजनिक सेवा तथा सञ्चार मन्त्रालय सञ्चार तथा सूचना प्रविधि र सङ्घीय मामिला तथा सामान्य प्रशासन। र नम्बर 16 संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालय साबिकको संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालय प्रस्ताव गरिएको छ भने बालेन शाहले यी मन्त्रालय सहित सरकार गठनको तयारी थालेका छन्, जसले गर्दा पनि बालेन शाहले अब जम्बो टोली बनाएर काम गर्दैछन्। उता रविले भने 18वटा मन्त्रालय राख्नुपर्ने प्रस्ताव गरेका छन् भने यो बीचमा दुवै बीच यतिखेर कुरा मिल्न बाँकी छ। सम्भव भएसम्म अब 17 देखि 18सम्म मन्त्रालय राख्ने गरी सहमति हुन सक्ने सम्भावना पनि प्रबल देखिएको छ। यो भने अझै 2 दिन शपथ ग्रहण गर्न बाँकी रहेकाले पनि यो विषयमा कुराकानी मिल्न सक्ने रासोपा स्रोतले जनाएको छ। बालेन सरकार आएपछि ओली लेखक लगायतका ओलीदेखि 2046 सालपछिका सम्पत्ति छानबिन गर्ने पनि बालेन सरकारले तयारी थालेको समाचार पनि आइरहेका छन्, जसले गर्दा पुराना दलहरू आत्तिएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजासँगै देशको राजनीतिक नक्सा फेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदमा स्पष्ट बहुमत हासिल गरेपछि अबको केही दिनभित्रै बालेन्द्र शाह बालेनको नेतृत्वमा नयाँ सरकार बन्ने निश्चित जस्तै छ। विशेष गरी गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जगमा थिति बसाल्ने नोट not again जस्ता नारामा उदाएको रासपाले राज्य सत्ताको साँचो सम्हाल्ने तयारी गरिरहेको छ। यसबीचमा एउटा गम्भीर र पेचिलो प्रश्न सतहमा आएको छ। विगतका दलीय सरकारले राज्यका विभिन्न अङ्ग संस्थान र आयोगमा गरेका राजनीतिक नियुक्तिको भविष्य अब के होला? अनौपचारिक तथ्याङ्क अनुसार 1000 भन्दा बढी सङ्ख्यामा त्यस्ता नियुक्ति गरिएका छन्। के उनीहरूले नैतिकताका आधारमा राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्लान् वा पदमै अडिएर कानुनी अडान देखाउलान्, यो भने हेर्न बाँकी नै छ। राज्यको संवैधानिक तथा आयोगहरू, न्यायिक निकायहरू, विभिन्न संस्थान समिति लगायत राज्यका दर्जनौं संयन्त्रमा विगतमा विशेष गरी काङ्ग्रेस, एमाले र माओवादी पार्टीको कोटाबाट परेकाहरूलाई तुरुन्तै राजीनामा दिन रासपाले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर संशोधन गरी फिर्ता लिने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा हिजो पनि सुनाइ नसकिँदा हेर्दा हेर्दैमा राखिएको छ। अब यो रिटमाथि आज मंगलबार फेरि सुनाइ हुने भएको छ। सोमबार न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिर मुसलमानको संयुक्त इजलासमा सुनाइ भएको थियो। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले यही चैत्र 5 गते रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता लिने महाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश गरेको थियो। साथै सोमबारका लागि पेशी तय भएको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनाइ गर्न यही चैत्र 1 गतेका लागि पेश गर्न आदेश दिएको थियो। महाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपेका कारण रवि लामिछानेले सांसद पदको शपथ लिन समेत पाउँदैनन्। नयाँ सांसदहरूका लागि यही चैत्र 13 गते शपथ ग्रहणको समय तय भइसकेको छ। त्यसअघि रवि लामिछानेको कसुर संशोधन नभए पनि उनले त्यस दिन शपथ लिन पाउने छैनन्, जसका कारण पनि अदालतको यो मुद्दाले कस्तो बाटो तय गर्छ र उनको पक्षमा फैसला आउँछ कि उनले शपथ लिन नपाउने गरी फैसला आउँछ, यो भने आम जनतालाई चासोको विषय बनिरहेको अवस्था छ। साथै प्राप्त भर्खरै मात्रै प्राप्त समाचार अनुसार पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जीवी राई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने लगायत विरुद्ध जाहेरी दरखास्त दिने कृष्ण प्रसाद जैसी नै अर्को सहकारी ठगी प्रकरणमा पक्राउ परेका छन्। सूर्यदर्शन सहकारीमा पीडितका सङ्घर्ष समितिका तर्फबाट आन्दोलनदेखि अदालतसम्म बहस र अदालत आन्दोलन गरेका जैसी नै पोखराको धनुष बचत तथा ऋण सहकारी ठगी प्रकरणमा प्रमुख योजनाकारका रूपमा पक्राउ परेका छन्। गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयको आइतबार जिल्ला प्रहरी कार्यालय कास्कीलाई दिएको जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको हो। 12 करोड 56 लाख रुपियाँ घोटाला गरेको पाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
हिंसा पीडित महिलाका घटनामा न्यायको माग राख्दै पीडित परिवार तथा समर्थकहरूले राष्ट्रिय महिला आयोगको परिसरमा प्रदर्शन गरेका छन्। उनीहरूले विभिन्न नारासहित आफ्नो असन्तुष्ट सार्वजनिक गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराएका हुन्। प्रदर्शनका क्रममा सहभागीहरूले महिला अधिकारको संरक्षण, लैङ्गिक हिंसाको अन्त्य तथा पीडितलाई न्याय दिलाउनु पर्ने माग उठाएका थिए। साथै सम्बन्धित घटनाप्रति आयोगले प्रभावकारी भूमिका नखेलेको भन्दै प्रश्न समेत उठाइएको छ। विशेष गरी सुर्खेतकी इनिसा विक र खोटाङकी रेश्मिका परियारसँग सम्बन्धित घटनामा शीघ्र र निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडा कानुनी दायरामा ल्याउनु पर्ने माग गरिएको छ। पीडित परिवारका अनुसार माइतीघर मण्डलामा धरना तथा अन्य विरोधका कार्यक्रम गरे पनि अपेक्षित सुनाइ हुन नसकेको गुनासो गरेका छन्। प्रदर्शनमा महिला अधिकार सुनिश्चित गर, महिला हिंसा अन्त्य गर, पीडितलाई न्याय देऊ लगायतका नारा लगाइएको छ। सहभागीहरूले न्याय प्राप्त नभएसम्म आफ्नो आवाज राख्ने चेतावनी दिएका छन् भने काठमाडौँको माइतीघर मण्डलामा निरन्तर रूपमा आन्दोलन भइराखेको छ, जसले गर्दा पनि अन्तरिम सरकारलाई दबाब छ। फागुन 21 गतेको निर्वाचनपछि नयाँ सरकार बनेको छ, त्यो सरकारले कतै न्याय दिलाउन सक्छ कि भन्ने पीडितहरू यतिखेर आशाको केन्द्रमा छन्। विशेष गरी इनिसा विक हत्या प्रकरणको आज 17औँ दिन हुँदा समेत उनको शव उठ्न सकिरहेको छैन। उनको शव कुनै पनि हालतमा न्याय नपाउने जेलसम्म नउठाउने परिवार र महिलाहरूले दाबी गरेका छन् र इनिसा विक हत्या प्रकरणमा यतिखेर 4 जनालाई अनुसन्धान गरिएको छ। मुख्य अभियुक्त 16 वर्षीय नाबालक रहेका छन् र उनको प्रेम सम्बन्ध रहेको पनि खुलेको छ र अन्य 3 जनाको कसुर छ कि छैन भन्ने कुरा पनि विस्तृत रूपमा पोलिग्राफबाट उनीहरूको झुट बोलेको नबोलेको भन्ने विषयमा पनि जानकारी आउनेछ। तालिम प्राप्त कुकुर परिचालन गरेर उनीहरूलाई पक्राउ गरिएको थियो भने यतिखेर उनको शव शवगृहमा राखिएको छ भने न्याय नपाउन्जेलसम्म दाह संस्कार नगर्ने परिवारले चेतावनी दिएको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।